जान जान दर्जनौँ मुद्दा बोकेको मान्छेले हुङ्कार दिँदा, जान जान दर्जनौँ मुद्दा बोकेर हिँडिरहेको मान्छे चुनाव
त्यो त तपाईँहरूले प्रतिशोध साधेको, फसाइएको भनेर उहाँले भन्नुभएको छैन र?
चुनाव जितेको भोलिपल्ट जेल जान पर्ने मान्छे, चुनाव जितेको भोलिपल्ट निलम्बित हुने मान्छेले यस्तो कुरा गरेको चाहिँ मान्छेलाई कसरी पत्ताउनु होला र? त्यो त मैले त त्यस्तो
तर यो चुनावमा उहाँहरू घन्टी बजाउने भनेर हिँडिराख्नु भएको छ, सूर्यमा ग्रहण लगाइदिने रे।
ठिक छ। के अरे सिम्बोलिक हिसाबले त्यहाँ उहाँहरूलाई पनि के भन्नुभएको छ, बिहान मन्दिरमा बेलुकी पूजा गर्दा बजाउने घन्टी जहाँ पनि बजाउनु भने तिमीहरूलाई, तिमी असतीहरूलाई तिमीहरूलाई पाप लाग्छ भनेर पनि त भन्नुभएको नि मान्छेले। घन्टी जहाँ पाइ त्यहीँ नबोलाऊ, तिमीले जहाँ पनि बजाउने ठाउँ हो कि मन्दिरमा बजाउने ठाउँ हो भनेर पनि त भन्नुभएको छ मान्छेले। अनि उहाँहरूले चाहेर सूर्यमा ग्रहण लाग्दैन, यो पनि फेरि हेरौँ, ग्रहण लाग्ने त खगोल सिस्टममा आफ्नै सिस्टम छ, त्यही भएर त्यो ग्रहण चाहिँ
तपाईँहरूको त चुनाव चिन्ह सूर्य छ नि त, त्यही भएर तपाईँहरूको सिट ह्वात्तै घटाइदिने रे क्या।
उहाँहरूले कामना गर्न पाउनुहुन्छ। तर एउटा गाउँघरमा एउटा भनाइ छ कि
एमाले उम्मेदवारहरूलाई देशभर पराजित गर्ने, बढार्ने, क्लिन स्विप गर्ने उहाँहरूको घोषणा।
झिङ्गाको श्रापले डिङ्गा मर्दैन भन्ने चलन छ क्या, उहाँहरूलाई त्यस्तो लाग्छ।